दर्शक महानुभावहरू नमस्कार, यो हो नेपाली डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया हामीसँगै रहनुहोला। आजको समाचार अपडेटहरू निकै महत्त्वपूर्णका साथ उपस्थित भएका छौँ। देशमा निर्वाचनको माहौल निकै जम्किरहेको छ। निर्वाचनको माहौल जम्किरहँदा पुराना नयाँहरू सबै दुवैतिरबाट हस्किएका छन्। पुरानाहरूको आश छ बङ्गलादेशमा जस्तो हामीले जित हासिल गर्न सक्छौँ, तर नयाँमा भने छुट्टै खालको उघम्म देखिएको छ, उजार देखिएको छ। रवि बालेनहरूको क्रेज देखेर लाग्न सक्छ नेपालमै घन्टीले अब जित निकाल्नेछ र बहुमत ल्याएर विजय गर्नेछ। तर यो चुनावको माहौलमा कुन ठाउँमा के भइरहेको छ र कसरी के कस्ता हरकतहरू गरिरहेका छन् नेताहरूले मतदाता फकाउनको लागि कतिसम्म गलत रहेछन् भन्ने विभिन्न ठाउँका समाचारहरू पनि हामीले तपाईँहरूलाई प्रसारण गर्नेछौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? यदि हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अमेरिकी सेनाले परेड राज्यको धारणा सार्वजनिक गर्न विप्लव माओवादीको माग। बालेन झापा 5मा घर दैलो अभियान। अब के होला त? अल्गोरिदमको प्रभाव फसेको युग रहस्यमय शैलीमा मानिसहरू महामानव बनाउँदैछ। नेपालले 16 युरोपेली मुलुकसँग श्रम सम्झौता गर्न पठायो प्रतिबद्धता। 5 वर्षभित्र नेपाललाई डिजिटल प्रविधिमा लैजाने गगन थापाको प्रतिबद्धता। रासपा समानुपातिकमा पहिलो भएर पनि हारेको काठमाडौँ 5मा हेभीवेट भिडन्त, यस्तो छ अहिलेको माहौल। समानुपातिकमा कसको कस्तो कहाँबाट कस्तो प्रभाव परिरहेको छ यस विषयमा पनि महत्त्वपूर्ण अपडेट। सामुदायिक वनमा सवाल चुनावी घोषणापत्रमा समेट्ने माग। रुकुम पूर्वबाट चीनसँग सिमाना जोड्ने पिच सडक बनाउँछौ, यो सपना पूरा गर्छु प्रचण्ड। चुनावमा जित हारलाई स्वीकार गर्नुपर्दछ भन्नेमा म प्रष्ट रेणु दाहाल। घट्यो सुनको भाउ, कतिमा हुँदैछ त कारोबार? बङ्गलादेशका प्रधानमन्त्रीको शपथ समारोहमा परराष्ट्र मन्त्री शर्मा सहभागिता हुने। मतपत्र छपाई अन्तिम चरणमा। रूपन्देही 3मा जसपा नेपालका उम्मेद्वार एमालेमा प्रवेश गरेका छन्। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहुनेछ भन्ने हामीले आशा पनि लागेको छ। देश निर्वाचनमै भइरहँदा विभिन्न खालका ठाउँमा विभिन्न खाले समाचारहरू पनि उत्तिकै आइरहेका छन्। यति बेला नेता कार्यकर्ताहरू एक अर्काको पार्टीमा प्रवेश गर्ने पनि देखिएको छ। यो पार्टी प्रवेशले के गर्ला, आखिर कसले मार्ला बाजी, यस विषयमा महत्त्वपूर्ण समाचार। आज सहर जितको खोजीमा रहेका रविलाई मिनाले बढाउँदैछिन् दबाब। शनिबार दिउँसो चितवनको कालिका नगरपालिका 5 स्थित पदमपुर चोकमा धनबहादुर गुरुङ आफ्ना अटोट चाक साथीहरूसँग खाजा खाँदै थिए। अनलाइन खबरको टोली पुगेपछि उनीहरूको संवाद राजनीतितिर लगियो। दुई पटक भोट दिएर एक पटक अझै दिन्छु, गुरुङले 21 फागुनमा पनि रासपाका सभापति रवि लामिछानेलाई भोट दिने बताएका थिए। तर अहिले जस्तै काम गर्न नदिइएन भन्ने तर्क मात्रै गरियो भने रविलाई यसरी भोट दिइरहन नसकिने उनीहरूको भनाइ छ। अहिले त काम गर्नै दिएन भन्नुभएको छ, सधैँ यस्तो भनिरहनु पाउनुहुन्न। इच्छा कामरा गाउँपालिका 3 स्थानीय घर भएका गुरुङ सबै लगायतले त्यही बताउँदै आएका छन्। रवि लामिछानेले झुट बोल्नु हुँदैन, उहाँलाई दुईचोटिसम्म जिताएको हो, अझै एकचोटि हेर्छौँ, फेरि पनि काम गर्न दिएन भन्दै नाटक पार्दै यदि आउनुभयो भने उहाँलाई गाउँबाटै खेद्ने, चितवनबाटै भगाउने भन्दै यहाँ चितवनका जनताले यस्तो बताइरहेका छन्। रूपन्देही 3मा जसपा नेपालका उम्मेद्वार एमालेमा प्रवेश गरेका छन्। रूपन्देही 3मा जनमत समाजवादी पार्टी जसपा नेपालको तर्फबाट प्रतिनिधि सभा सदस्य श्रीनिवास यादवले उम्मेदवारी फिर्ता लिएका छन्। उनले सोमबार आज प्रेस विज्ञप्ति जारी गर्दै पार्टीको धारणा सदस्य सहित सम्पूर्ण जिम्मेवारी परित्याग गर्दै नेकपा एमालेमा समाहित भएको घोषणा पनि गरेका हुन्। यादव जसपा नेपालका केन्द्रीय सदस्य समेत हुन्। प्रचलित कानुन अनुसार उम्मेदवारी दर्ता गरी मतदाताको घर दैलोमा पुगेको उल्लेख गर्दै वर्तमान विषय र राष्ट्रिय परिस्थितिमा मुलुकको राजनीतिक स्थायित्व र निकासका लागि एमाले नै प्रमुख राजनीतिक शक्तिका रूपमा स्थापित हुने विश्वाससहित एमालेलाई रोजेको उनले विज्ञप्ति मार्फत उल्लेख गरेका छन्। आजका मितिदेखि जनता समाजवादी पार्टी जसपा नेपालको साधारण सदस्यता समेत नरहने गरी सम्पूर्ण जिम्मेवारी परित्याग गर्दै मेरो उम्मेदवारी समेत फिर्ता लिँदै नेकपा एमालेमा समाहित भएको घोषणा गर्दछु, उनको विज्ञप्तिमा लेखिएको छ। यादवले आफूलाई विश्वास गर्ने मतदातालाई एमालेको चुनाव चिन्हमा मतदान गर्न आह्वान समेत गरेका छन्। रूपन्देही 3 मा एमालेबाट वासुदेव घिमिरे उम्मेदवारी रहेका छन्। एमाले प्रवेश गरेका उनलाई नेकपा एमाले रूपन्देहीका अध्यक्ष यज्ञ गैरे, नेताहरू भूमिश्वर ढकाल, गोमा देवी आचार्य र भरत पोखरेल र राजेन्द्र पन्थी, प्रमोद यादव, हरिप्रसाद अधिकारी, उमा काफ्ले, अनुप बराल सहितको पार्टीमा स्वागत गरिएको छ। अब एमालेलाई अझ बलियो र मजबुत बनाएर लैजानुपर्ने तर्क समेत दिएका छन्। तर उनको तर्कलाई यति बेला सबैले आफ्नै तरिकाले यो झुटो र यो बेइमानी गरेको समेतको संज्ञा दिएका छन्। म्याग्दीमा पुराना दललाई महावीर पुनको भारी देख्न थालिएको छ। प्रतिनिधि सभाको आसन्न निर्वाचनका कारण गण्डकी हिमाली जिल्ला म्याग्दीको राजनीतिक वातावरण तातेको छ। उम्मेद्वार गाउँ केन्द्रित हुँदा जिल्ला सदरमुकाम बेनी बजारमा भने खासै चहल पहल छैन। यद्यपि चुनावी चर्चा भने चलिरहेको छ। उम्मेद्वारहरू मतदाता रिझाउन घर दैलो गरिरहेका छन्। एउटा मात्रै निर्वाचन क्षेत्र रहेको म्याग्दीमा 12 जना उम्मेद्वार छन्। यसपटक नेपाली काङ्ग्रेसबाट कणबहादुर भण्डारी, नेकपा एमालेबाट हरिकृष्ण श्रेष्ठ, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट अर्जुन बहादुर थापा, स्वतन्त्र उम्मेद्वार महावीर पुन सहितका उम्मेद्वारहरू चुनावी मैदानमा छन्। पुन पूर्व महामन्त्री पनि भइसकेका छन्, अर्थात् महावीर पुन पनि मन्त्री भइसकेका छन्, मैदानमा आएका छन्। यसपालिको माहौल रोचक देखिएको छ। एमाले काङ्ग्रेसलाई महावीर भारी। दोस्रो संविधान सभा निर्वाचनदेखि हालसम्म दुई पटक नेकपा एमाले र एक पटक नेपाली काङ्ग्रेसले जितेको म्याग्दीमा यसपालि जित निकाल्न सहज छैन। पूर्व मन्त्री महावीर पुन दूर दराजका गाउँ बस्तीमा पुगेर मतदाता भेट्न थालेपछि उनको पक्षमा माहौल राम्रो बन्दै गएको देखिन्छ। उनको उम्मेदवारी पछि नै म्याग्दीको राजनीति तरङ्गित भएको छ। हुन त पुराना दलको गाउँ बस्तीसम्मै संगठन छ। 2074मा वाम गठबन्धन र 2079मा 5 दलीय गठबन्धन गरी चुनाव लडेका दलहरू यसपालि एक्ला एक्लै मैदानमा उत्रिएका छन्। यो सँगै यसपालि धेरै मतदाता भोट चेन्जको पक्षमा देखिन्छन्, जसले एमाले, काङ्ग्रेस र नेकपाका उम्मेद्वारलाई महावीर पुन भारी पर्ने निश्चित जस्तै देखिएको छ। आदिवासी जनजातिको बलियो आधार रहेको म्याग्दीमा महावीरले धेरै ठाउँमा मत तान्न सक्ने आकलन गरिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै राम्रो छवि बनाएका महावीर पुन उम्मेद्वार बनेपछि युवा पुस्तादेखि पाका पुस्ताका मतदाता समेतले नयाँको पक्षमा उभिएका छन्। यद्यपि मतदान गर्न अझै 2 साताभन्दा बढी समय बाँकी रहेको हुँदा मतदाताको मूड परिवर्तन हुन सक्ने सम्भावित पनि छ, त्यसलाई नकार्न पनि सकिँदैन। काङ्ग्रेसका भण्डारी, एमालेका श्रेष्ठ, स्वतन्त्र उम्मेद्वारका पुनसहित यसपालि म्याग्दीमा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाबाट युवराज रोका, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट अर्जुन बहादुर थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका डम्बर बहादुर सुवेदी, राष्ट्रिय जनमोर्चाबाट छेम बहादुर विक, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट देवेन्द्र कामी, मंगोल नेसनल अर्गनाइजेसनबाट भीमबहादुर लामा, नेसनल रिपब्लिक नेपालबाट तुलबहादुर गर्जुवा, श्रम संस्कृति पार्टीबाट विनोद राणा, नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट क्षेत्र बहादुर घिमिरे चुनावी मैदानमा भिड्दैछन्। म्याग्दीको चुनावी माहौल पनि निकै रोचक देखिएको छ। काङ्ग्रेसको दाउ र नेकपाको घेराबन्दीमा एमाले सचिव शेरधन राई। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनले भोजपुरलाई यति बेला एउटा जिल्लाको चुनाव क्षेत्र सीमित राखेको छैन। दुई पूर्व मुख्यमन्त्री र प्रभावशाली नेताहरूको वरिष्ठताको लडाईँ बनेको छ। एकातिर नेकपा एमालेका केन्द्रीय सचिव एवं कोशी प्रदेशका संस्थापक मुख्यमन्त्री शेरधन राई आफ्नो विरासत फर्काउन चाहन्छन् भने अर्कोतर्फ पूर्व मुख्यमन्त्री राजेन्द्र राई शेरधन राईलाई रोक्दै आजमबर राई काङमाङलाई जिताउने दाउमा छन्। दुवैको प्रतिस्पर्धा बढ्दै जाँदा नेपाली काङ्ग्रेस भने इतिहासमै पहिलो पटक भोजपुरमा जित दर्ज गराउने योजनामा छ। जिल्लामा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार भने तीन ठूला प्रतिस्पर्धी पार्टीका लागि टाउको दुखाइको विषय समेत बन्न पुगेका छन्। एमालेका उम्मेद्वार शेरधन राई संगठनात्मक शक्ति र विगतको नतिजाको आधारमा आफ्नो परिणाम आउनेमा ढुक्क देखिएका छन् र उनले भनेका छन्, भोजपुरमा नेकपा एमाले नै पहिलो पार्टी हो। एकल एकल हुँदा पनि एमाले अरूभन्दा 5-7 हजार मतान्तरले अगाडि रहेको छ। राईका अनुसार उनको मुख्य प्रतिस्पर्धी नेपाली काङ्ग्रेस हो। यहाँबाट एमालेका शेरधन राई, काङ्ग्रेसबाट बालकृष्ण थापा, नेपाली कम्युनिस्ट पार्टीबाट नेकपाबाट अजम्बर राई काङवाङ र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट रमेश प्रसाद ओझा, श्रम संस्कृति पार्टीबाट ध्रुवराज राई लगायत गरी 12 जनाको उम्मेदवारी परेको छ। यहाँको चुनावी माहौल पनि निकै भिडन्तै जस्तो देखिएको छ। श्रम संस्कृति पार्टीको घोषणापत्र अनिवार्य श्रम र श्रमदानलाई राष्ट्रिय अभियान बनाउने घोषणा आएको छ। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले आफ्नो चुनावी घोषणापत्र तयार गरेको छ। चुनावी घोषणापत्र मार्फत उक्त पार्टीले अनिवार्य श्रम र श्रमदानलाई राष्ट्रिय अभियानका रूपमा अगाडि बढाउने घोषणा गरेको छ। पार्टीले प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकास मार्फत देशलाई आत्मनिर्भर, समृद्ध र स्वाधीन बनाउने लक्ष्यसहित नयाँ राजनीतिक दर्शन हर्कवाद समेत प्रस्तुत गरिएको छ। घोषणापत्रमा श्रमलाई सर्वोपरि मूल्यका रूपमा स्थापित गर्ने, श्रम बिना उन्नति सम्भव छैन भन्ने मान्यतालाई सामाजिक, शैक्षिक, आर्थिक।